हेलो नमस्कार साथीहरू, आज म तपाईहरुलाई यो नयाँ जग्गामा लिएर आएको छु। कहाँ ल्याएको छु भने चाहिँ आज म तपाईहरुलाई खरसाङको जुन गोर्खे हाट छ त्यहाँ मैले ल्याएर आएको छु। आज म यहाँ खरसाङको गोर्खे हाट कस्तो के कसो रहेछ भनेर म आज यहाँ आएर चाहिँ यहाँ एक दुईवटा दोकानहरूमा पनि सोध्नेछु, अन्त के बिक्रीपट्टा कस्तो हुँदो रहेछ के रहेछ भनेर सोध्नेछु। म आज तपाईहरुलाई यहाँ खरसाङको गोर्खे हाटमा सबै भिडियोहरू देखाउने छु। मेरो जुन शेर्पा जोजो भ्लग हेर्नुहुँदैछ, तपाईँलाई यो हाटको के कसो लाग्यो, राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। हेर्नुहोस् आजको जुन खरसाङको गोर्खे हाटको भिडियो। हजुरलाई नमस्कार।
नमस्कार।
हजुर, यो तपाईँहरूले यो जुन गोर्खे हाट थाप्नुभयो खरसाङमा, कहिलेबाट स्टार्ट गर्नुभएको लागि?
यो चाहिँ हाम्रो चाहिँ अक्टोबर 15 तारिक जबदेखि चाहिँ फर्स्ट पूजा स्टार्ट थियो, नवमी नवरात्र स्टार्ट थियो, त्यो दिन चाहिँ हामीले सुरु गरेको।
हजुर। ए, तपाईँको पहिला मैले परिचय सोध्नु, तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ सरिता तामाङ, म खरसाङकै हो।
ए, खरसाङको हुनुहुन्छ।
खरसाङ।
तपाईँले के ल्याउनु भएको छ कि?
मैले त हुन त मेरो आफ्नो प्रडक्ट चाहिँ छैन, मैले लोकल प्रडक्टहरू नै, मेरो आफ्नो दोकान पनि छ, मैले त्यहाँनिर लोकल प्रडक्टलाई सपोर्ट गरेको छु है।
हजुर। ए हजुर, यो है।
त्यसले गर्दा मेरो चाहिँ खरसाङ वरिपरिकै अरू प्रडक्टहरू नै छ, जुन चाहिँ लोकल छ, हाम्रो वरिपरि बनिएको प्रडक्टहरू लोकलै छ।
ए, तपाईँको यो अहिले खरसाङको गोर्खे हाट कस्तो चल्दैछ कि?
अब अहिले त सबैले देखिरहेछ, पानीले गर्दा सबैलाई प्रब्लम भइरहेछ, नभए चाहिँ नआउने चाहिँ होइन हो, नभए त आउनु चाहिँ आएकै हो।
पानी? हजुर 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 हजुर।
अब हाम्रो पनि अलिक पानीले गर्दा मात्रै, नभए चाहिँ राम्रै हुन्छ।
ए हुन्छ, तपाईँलाई धन्यवाद।
हुन्छ, thank you.
अब हामी नेक्स्ट यहाँ दोकानमा सोध्नु जाउँ त्यो। नमस्कार हजुरलाई, हजुरको परिचय पाउँ?
हजुर नमस्ते। हजुर, मेरो नाम स्मृति श्रेष्ठ प्रधान हो।
ए हजुर, महानदीबाट आउनुभएको।
म महानदीबाट।
तपाईँको प्रडक्ट चाहिँ के छ कि?
मेरो चाहिँ यो होममेड पिकल्सहरू छ, जसमा हजुर म आफै नै बनाउँछु।
ए, तपाईँले घरमा उयो गर्नुभएको है?
अनि जसमा भेराइटिज छ, सोया चङ्क्स पिकल न्युट्रेलाको, डल्ले, मुलाको अचार, नागाको अचार, चिकन पिकल, भटमासको अचार, गुन्द्रुकको अनि ब्याम्बो सुट छ।
ए हजुर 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 हजुर।
त्यसमा अरू उयो पनि छ, नयाँ पनि एडहरू गर्दैछु हो।
ए हजुर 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 हजुर।
त्यसमा रुख टमाटरको छ, किनेमाको अचार छ।
तपाईँको यो अक्टोबरबाट स्टार्ट भएको रहेछ यहाँ खरसाङ बजारको गोर्खे हाट, अति नै अब राम्रोसँग उयो हुँदो रहेछ। अन्त अहिले बेचबिखनमा के कसो हुँदैछ अहिले तपाईँको?
हाम्रो बेचबिखन त एकदमै राम्रो नै हुन्छ हजुर, एभ्री विक है।
राम्रो छ।
तर अब अहिले चाहिँ रेनी सिजनले गर्दा
रेनी अलिक प्रब्लम रहेछ यहाँ, अलिकति हाट सेट बनाउने चाहिँ अलिकति उयो नै रहेछ है तपाईँको।
हजुर यहाँनिर चाहिँ अब अलिकति हामीलाई पर्मिसन राम्रो नभएकोले गर्दाखेरि चाहिँ यहाँनिर अब हामीले बनाउन सकेनौँ, त्यही भएर चाहिँ हामीले टेम्पोररी नै बनाउँदैछ।
चल। ए है, ए र पनि राम्रै उयो हुँदैछ है।
हजुर हजुर राम्रै हुँदैछ।
हुन्छ हजुरलाई धन्यवाद।
हुन्छ, thank you.
साथीहरू, आज यो जुन खरसाङको अक्टोबरबाट स्टार्ट गर्नुभएको छ गोर्खे हाट, त्यहाँ मैले तपाईँहरूलाई लगेर गइरहेको छु। आजको भिडियोमा तपाईँहरूलाई अक्टोबरबाट स्टार्ट गर्नुभएको रहेछ। यहाँ राम्रो रहेछ यो जुन लोकल फर भोकल भनेपछि जो अब मान्छेहरूले यहाँ उयो गरेर ल्याउँछ, यो प्योर अर्ग्यानिक रहेछ यहाँ तपाईँको। यहाँ
राम्रो छ एकदम।
हजुरलाई नमस्कार, हजुरको नाम?
हजुर, मेरो नाम सुदेश राई हो।
कहाँबाट आउनुभएको तपाईँ?
म सिटोङ, सिटोङबाट।
सिटोङबाट आउनुभएको यहाँ। ए हजुरले के ल्याउनु भएको छ कि?
मेरो त अहिले सबै सामान त प्रायः सकिएको हजुर, सब्जीहरू लिएर आएको थिएँ कि।
सकिगयो है। ए यो घिउ चाहिँ कसरी बेच्नु हुँदैछ हजुरले?
यो 600 रुपियाँ केजी।
600 रुपियाँ किलो है। ए बिक्रीपट्टा राम्रो हुँदैछ हजुर।
हजुर, राम्रै छ।
ए हेर्नुहोस् साथी हो, यहाँ तपाईँको सिटोङबाट पनि ल्याउनु भएको रहेछ यहाँ तक्दा ए खरसाङ गोर्खे हाटमा। डल्ले खोर्सानी कसरी बेच्नु हुँदैछ?
50 रुपियाँ सौ।
50 है, 500 रुपियाँ किलो। यो ताँबा चाहिँ?
तामा 20 रुपियाँ पावा, 80 रुपियाँ केजी पर्यो।
ए हेर्नुहोस् यो ताजा ताजा केरा हेर्नुहोस् आफ्नै। तपाईँको ए जग्गा चाहिँ कहाँ हुनुहुन्छ? सिटोङबाट। सिटोङबाट पनि ल्याएर आउनु भएको रहेछ यहाँ दोकान, यो जुन खरसाङ गोर्खे हाटमा। हेर्नुहोस् आजको अति मनोरञ्जन दृश्य खरसाङ गोर्खे हाटको। आज शेर्पा जोजोले तपाईँहरूलाई खरसाङ गोर्खे हाटमा लिएर आएको छु। यहाँ आज राम्रो लाग्यो मलाई आज यो खरसाङ गोर्खे हाटको लागि। हजुरलाई नमस्कार,
नमस्कार हजुर, नमस्कार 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 नमस्कार।
हजुरको परिचय पाउँ?
परिचय चाहिँ मेरो प्रेम मुखिया हो नाम चाहिँ।
कहाँबाट आउनुभयो तपाईँ?
सुन त हजुर,
सुनादा यहाँबाट है। हजुरको चाहिँ यो
यो चाहिँ तपाईँले सबै भेट्नुहुन्छ, लोकल प्रडक्ट खालि भेट्नुहुन्छ।
लोकल है, लोकल
यो अदुवा चाहिँ पर्यो तपाईँको डिस्ट्रिक्ट दार्जिलिङ धोत्रे बालासनको, लसुन चाहिँ पर्यो डिस्ट्रिक्ट दार्जिलिङ माने भन्ज्याङको हो।
हजुर, बालासनको है। ए हजुर,
यो दालहरू सब अलग अलग छ, कालो दाल छ यहाँ, सेतो भटमास, कालो भटमास, यो क्वाटी दाल हो, नयाँ धानको चामल छ, कालो मस्याम, सेतो मस्याम, रातो मस्याम पनि छ।
ए हजुर, यो चाहिँ मह हो
यिनीहरू सब अलग अलग जग्गा छ। यो चाहिँ मौरीको मह हो। यो चाहिँ तपाईँको डिस्ट्रिक्ट चाहिँ दार्जिलिङ पर्यो, बस्तीको नाम चाहिँ सिटोङ पर्यो, सिटोङबाट आएको यो चाहिँ हो।
कसरी? हजुर, सिटोङबाट है।
कसरी बेच्नुहुन्छ यो?
यो चाहिँ फुल बोतल लग्यो भने तपाईँको 1350 पर्छ हो।
1350 है।
अन्त तपाईँको अरू चाहिँ छ यहाँ, अरू के भेट्नु तपाईँले अर्ग्यानिक अचार खानुको लागि चाहिँ यहाँ तपाईँको यो पहाडी टिम्बुर छ सुकाएको, यो फिलिङ्गे, यो सिलाम छ र यो चाहिँ पत्थरीको दबाई स्टोनको, यो कालो गद भन्छ यसलाई।
हजुर। ए सिलाम स्टोनको यो गदको है। हजुर। ए मकै पनि भुटेर ल्याउनु भएको रहेछ पहाडीमा।
यो चाहिँ मकै तपाईँको पहाडे मकै हो, प्योर त्यो आगोमा भुटेको। यो
हेर्नुहोस् साथी हो, यहाँ खरसाङको जुन अक्टोबरबाट स्टार्ट भएको यो गोर्खे हाट छ, गोर्खे हाटमा अति नै हाम्रो गोर्खे कल्चरमा के के उयो गर्छ यहाँ सब पाउनु हुने रहेछ।
तपाईँले गुन्द्रुक चाहिँ 3 भेराइटीको भेट्नुहुन्छ यहाँ।
हेर्नुहोस् साथीहरू, गुन्द्रुक 3 भेराइटीको।
गुन्द्रुक 3 भेराइटी, यो राईको सागको हो, यो मुलाको हो, यो तोरीको। मेरो टोटल 4 भेराइटी हो। सिमराएको पनि थियो कि सिमराएको सकिरहेको छ अहिले हो।
ए हजुर
र जुन चाहिँ यो तपाईँको खरसाङ गोर्खे हाट 3 भेराइटी गुन्द्रुक भेट्नुहुन्छ नि, यतिको चाहिँ कहीँ पनि भेट्नुहुन्न।
हजुर, भेट्नुहुन्न है।
बजारमै भेट्यो भने तपाईँले 2 भेराइटीसम्म चाहिँ भेट्नुहुन्छ, मुला र राईको।
ए हुन्छ, धन्यवाद। हेर्नुहोस् हाम्रो जुन लोकल भोकल भन्ने जो अर्ग्यानिक छ यो सामानहरू ल्याएर यहाँ उयो गरेको छ हजुरबाबुले, राम्रोसँग बिक्रीपट्टा पनि हुँदो रहेछ। आजभरि चाहिँ यो पानीले गर्दा मौसमले गर्दाखेरि त्यति दोकान देखेन र पनि यहाँ दोकान कति त बिक्री भइसकेको रहेछ।
पानीले गर्दा कतिजना आएन आज?
पानीले गर्दा कति यहाँ पनि आउनु भएको रहेछ। यहाँ बाबु यहाँ खाना तपाईँहरूले खानुको लागि यहाँ के के गर्नु, सेलरोटी पनि यहाँ चाहिँ तातो तातै के के खानुहुन्छ यसरी दिनुहुँदो रहेछ गोर्खे कल्चरको। हेर्नुहोस् यहाँ करेला रहेछ, यहाँ तपाईँको छुर्पी पनि रहेछ, यहाँ उयो पनि रहेछ, यसो किनेमा पनि रहेछ, यहाँ सिल्टिम्बुर पनि रहेछ, तपाईँको ताँबाहरू पनि रहेछ। हेलो साथीहरू, आज जुन खरसाङको अक्टोबरबाट स्टार्ट गरेको जुन गोर्खे हाट छ अति नै राम्रो रहेछ। यहाँ दोकानहरू पुरै यो ढाकिन्थ्यो रहेछ, तर यो पानीले गर्दाखेरि यहाँ अलिकति कति दोकानहरू छाल लाएर उयो गरेको रहेछ। यहाँदेखि यो चाहिँ रेलवेको जग्गा भएकोले गर्दाखेरि चाहिँ यो पर्मानेन्टली बनाउनु नदिँदो रहेछ यहाँ तपाईँको त्यो गभर्मेन्टको जग्गा भएकोले गर्दा। र पनि उहाँहरूले पालहरू मजाले यसो गरेर उयो गर्नुभएको रहेछ। यहाँ निकै दोकानहरू पनि देखा पर्यो, अति राम्रो लाग्यो। गोर्खे कल्चरमा के ल्याउनु पर्ने यहाँ पनि धेरै कम दाममा बेच्नु हुँदो रहेछ उहाँहरूले। तपाईँलाई आजको यो शेर्पा जोजोको भ्लग के कसो लाग्यो, लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। फेरि तपाईँहरूसँग नेक्स्ट भिडियोमा भेट्नेछु। आजलाई हजुरबाट बिदा पाऊँ।